प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। आउँ हामी सबैजना मिलेर प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईँ पवित्र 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 परमेश्वर हुनुहुन्छ। तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा गर्नुभएको होस्। धन्यवाद दिँदछु हे प्रभु, यो वचन सुन्ने एक एकजना छोराछोरीहरूलाई तपाईँको हातमा राख्दछु। तपाईँले चाहिएको, तपाईँले डिजाइन गर्नुभएको, तपाईँको इच्छा अनुसार एक एकजनालाई तपाईँले निर्माण गर्नुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। स्वागत छ आजको वचनमा। म तपाईँहरूको बीचमा हामीले कुरा गर्दै आइरहेको छौँ प्रेरीतीय सेवकाई किन, प्रेरीतीय सेवकाई किन भने टपिकमा, शीर्षकमा कुरा गर्दै आइरहँदाखेरि उत्पत्ति 6 अध्यायबाट हामीले हेरिरहेका छौँ र आज म तपाईँहरूलाई उत्पत्ति 6 अध्यायको 1 नम्बरदेखि 13 नम्बरसम्म जति कुराहरू सिक्नुभयो त्यसको सारांश वा त्यसको पश्चात आज परमेश्वरले यो मण्डली, यो पृथ्वीमा कस्तो मण्डली निर्माण गर्न चाहनुहुन्छ भन्ने विषयमा हेर्नेछौँ। अब बल्ल हामीले थाहा पाउँछौँ कि प्रेरितहरूको जुन मण्डली हुन्छ, प्रेरितहरूको शिक्षा जुन वचनको शिक्षा छ, त्यो प्रेरितहरूले बनाएको घर, प्रेरितहरूले बनाएको मण्डलीको ढाँचा चाहिँ कस्तो छ, आज हामी त्यसको विषयमा हेर्नेछौँ। प्रिय मण्डली, उत्पत्ति 6 अध्यायको 14 नम्बरबाट हामीले हेर्नेछौँ। अब बल्ल हामीले थाहा पाउँछौँ कि प्रेरितको मण्डलीमा, मतलब प्रेरितको किताबमा 2 अध्यायमा गएर हामीले हेऱ्यौँ भने किन प्रेरितहरू घर घरमा गएर रोटी भाँचेको छ र त्यहाँ परमेश्वरको भय उत्पन्न भएको छ र त्यहाँ आश्चर्य कामहरू मानिसहरूले सोचेको भन्दा छुट्टै किसिमको कामहरू हामी भएको थाहा पाउँछौँ। त्यही भएर आज प्रेरितहरूले ठुलो मण्डली मात्र होइन तर घर घरमा गएर मण्डली स्थापित गरेको हामीले चाहन्छौँ। हालेलुया। त्यही भएर हामीले हेर्दैछौँ, हिजो अस्तिको दिनहरूमा 13 नम्बरसम्म हामीले हेरिसकेका छौँ र 14 नम्बरमा आज म पढ्न गइरहेको छु। धन्यवाद परमेश्वर पितालाई र तपाईँहरूलाई पनि धन्यवाद यो वचनको लागि र वचन सुन्नको लागि। म आशा गर्दछु पवित्र आत्माले तपाईँको जीवनमा अचम्म तरिकाले काम गर्नुहुन्छ। यहाँ लेखिएको छ 6 अध्यायको 14 नम्बरमा, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। हालेलुया। यही पदमा हामीले डिस्कस गर्नेछौँ, छलफल गर्नेछौँ। यहाँ चाहिँ परमेश्वर स्वयं इन्जिनियर हुनुहुन्छ, स्वयं उहाँले नक्सा बनाउनु भएको छ र त्यो नक्सा, त्यो इन्जिनियरको निर्माण गर्ने कुराहरू परमेश्वरले नोआलाई दिँदै हुनुहुन्छ। किनभने आज हाम्रो ज्ञान र बुद्धिभन्दा, हाम्रो विचारभन्दा कति महान ठुलो परमेश्वरको विचार हुन्छ। हाम्रो जीवनमा के गरौँ नगरौँ अन्यलमा हुन्छौँ, तर परमेश्वरले हाम्रो जीवन पहिलेदेखि नै निर्माण गर्नुभएको हुन्छ, डिजाइन गर्नुभएको हुन्छ, ढाँचा तयार गर्नुभएको हुन्छ। हालेलुया। अब यहाँ परमेश्वरले नोआलाई मेरो घर वा मेरो मण्डली कस्तो हुनुपर्छ, जुन अन्तिम दिनको सेवकाईमा, जुन अन्तिम अन्तिम दिनको मण्डलीहरू कस्तो हुनुपर्छ भनेर सुरुमै परमेश्वरले नोआलाई दिनुभएको हो। त्यही भएर बाइबलले भन्दछ, जो अगाडि छ त्यो पछाडि हुनेछ, जो पछाडि छ त्यो अगाडि हुनेछ। यहाँ सुरुमै दिएको डिजाइनहरू छ, तर हामीले थाहा नपाएको कारणले गर्दा के हो के हो जस्तो लागिरहेको थियो, हैन र? आज थाहा पाउनु भएको होस्। यहाँ चाहिँ परमेश्वरले कुन काठको नाउ वा जहाज बनाउने हो त्यो परमेश्वरले नै सेलेक्ट गरेर दिनुहुन्छ। यो गोपेर काठको जहाज किन बनाउनु भन्नुभएको हो त? किन अरू काठ चाहिँ युज गर्नु हुँदैन, गोपेर काठकै किन बनाउनु पर्यो भन्ने विषयमा हामीले अलिकति छलफल गरौँ। प्रिय मण्डली, यो गोपेर रुखको काठ जुन हुन्छ नि, त्यो बाहिरीपट्टि र भित्रपट्टि एउटै कलरको हुन्छ है। धेरै रुखहरूमा काट्यो भने बाहिरबाट अलि अर्कै कलर हुन्छ, तर भित्रबाट उसको अर्कै कलर हुन्छ। तर यो गोपेर रुखको काठ यस्तो हुन्छ जो चाहिँ भित्र पनि पट्टिबाट वा बाहिरपट्टिबाट हेर्दाखेरि एउटै देखिन्छ। यो पानीमा कुहिँदैन, यो पानीमा उत्रिने गर्छ। मजबुत, एकदम मजबुत हुन्छ। पानीमा राख्दाखेरि झन झन बलियो भएर आउँछ। तर धेरै रुखहरूको काठ पानी पर्दाखेरि कुहिएर जान्छ, पानीमा सडेर जान्छ। तर यो गोपेर रुखको काठ पानीमा झन बलियो हुन्छ। अब यसको विषयमा हामी बिस्तारै हेर्दै जानेछौँ। यो अन्तिम दिनको सेवकाई, जसलाई प्रेरितहरूको सेवकाई भनिएको छ, प्रेरीतीय सेवकाई किन भने शब्दमा, शीर्षकमा यो कुराहरू लागू हुन्छ। प्रिय, यो गोपेर रुखको जुन काठ छ नि, त्यो बाहिरपट्टि पनि भित्रपट्टि पनि एउटै कलर हुन्छ। प्रिय मण्डली, यो तपाईँ र हाम्रो हृदयको कुराहरू हो, यो तपाईँ र हाम्रो व्यवहारको कुराहरू हो। आज तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ भित्रपट्टिबाट कस्तो हुनुहुन्छ र बाहिरपट्टिबाट कस्तो हुनुहुन्छ? आज धेरै मण्डलीहरूमा, धेरै विश्वासीहरूमा यो समस्या छ। बाहिर बाहिर अर्कै कुराहरू गर्छ, मण्डलीभित्र अर्कै कुराहरू गरिरहेको हुन्छ। मण्डलीमा प्रेम सम्बन्धको कुरा गर्छन्, तर घरमा झगडाको कुराहरू गर्छन्। त्यही भएर प्रिय मण्डली, यो गोपेर रुखको काठले के संकेत दिन्छ भने तपाईँ र हामी जस्तो व्यवहार घरमा गर्छौँ त्यस्तै व्यवहार मण्डलीमा पनि गरौँ, त्यस्तै व्यवहार आफ्नो छिमेकीहरूसँग पनि गरौँ। किनभने तपाईँ आफू आफैलाई पहिला प्रेम गर्नुहोस्, आफू झै छिमेकीलाई पनि प्रेम गर्नुहोस् भनेर बाइबलले भन्छ। आज तपाईँ भित्रबाट परिवर्तन भएको परमेश्वरले देख्न चाहनुहुन्छ। आज तपाईँको भित्र जुन परमेश्वरको वचन तपाईँको हृदयमा लेखिदिनु भएको छ, त्यही कुरा तपाईँको व्यवहारमा परिवर्तन भएको देख्न चाहनुहुन्छ। त्यही भएर यो गोपेर रुखको संकेतले तपाईँ र हामीलाई संकेत गर्दैछन्। आज धेरै चर्चहरूमा, धेरै अगुवाहरूमा पनि, धेरै पास्टरहरूमा पनि यो समस्याहरू देखा पर्छन्। घरमा बालबच्चाहरूसँग गर्ने व्यवहार, घरमा आफ्नो श्रीमतीसँग गर्ने व्यवहार, घरमा आफ्नो बुवाआमालाई गर्ने व्यवहार अलगै हुन्छ, तर मण्डलीमा आएर चिप्लो चिप्लो कुराहरू गरेको हामीले पाउँछौँ, वचनको रहस्य कुराहरू खोलेको पाउँछौँ, तर व्यवहारिकमा चाहिँ चुकिरहेको हुन्छ। आज तपाईँ त्यस्तोमा त पर्नु भएको छैन। यदि पर्नु भएको छैन भने परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ भित्रैबाट परिवर्तन भएर काम गर्दै हुनुहुन्छ परमेश्वरको राज्यमा। यदि हुनुभएको छैन भने अब गरौँ, तपाईँ आफ्नो श्रीमतीसँग बोल्ने शैलीहरू परिवर्तन गरौँ, तपाईँ र हामी आफ्नो श्रीमानसँग बोल्ने शैलीहरू परिवर्तन गरौँ, तपाईँ आफ्नो बालबच्चाहरूसँग बोल्ने शैलीहरू परिवर्तन गरौँ। हरेक व्यवहारहरू परमेश्वरको वचन अनुसार परिवर्तन गरौँ। किनभने प्रेरितीय सेवकाई यस्तो सेवकाई हो जुन चाहिँ वचनको सेवकाई हो। अनि यो वचन भनेको यस्तो चिज हो, यस्तो कुरा हो जसले तपाईँको भित्रबाट र बाहिरबाट सुरक्षा दिनुहुन्छ र सबै कुराहरू परिवर्तन गरिदिनु नै परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यही भएर प्रिय मण्डली, यहाँ चाहिँ गोपेर रुखको काठ लिएर जहाज बनाउनु भनेको छ। प्रिय मण्डली, पुरानो करारमा हामीले हेऱ्यौँ भने परमेश्वर आफ्नो जनहरूसँग चिन्ह र संकेतद्वारा बोल्नुहुन्थ्यो है। जस्तै एलिसाले त्यो समुद्रमाथि एउटा हातको बादल मात्रै देख्यो अनि त्यो उसले पत्ता लगायो कि यहाँ पानी पर्नेवाला छ। दानियलको जीवनमा पनि हातको निशान मात्रै देख्यो, जुन चाहिँ राजाको घरमा दीवारमा चाहिँ हातको निशान थियो। हालेलुया। जोसेफले पनि त्यो दर्शनहरू देख्यो, संकेतहरूद्वारा बोल्नुहुन्थ्यो र त्यो संकेत थाहा नपाइसकेपछि मानिसहरूले त्यो संकेतहरू, त्यो राजाहरू पनि त्यो संकेत लिएर परमेश्वरको जन कहाँ जानुहुन्थ्यो। अनि यो संकेत के हो, यो चिन्ह के हो? अनि परमेश्वरको जनहरूले भक्ति साथको प्रार्थना गरेर परमेश्वरको अगुवाई मागेर परमेश्वरले दिनुभएको ज्ञान र बुद्धि अनुसार उहाँहरूले त्यो रहस्यहरू खुलाउने काम गर्थ्यो। हालेलुया। आज परमेश्वरले नोआलाई भन्दै हुनुहुन्छ, गोपेर कुटको एउटा, गोपेर रुखको, गोपेर काठको एउटा जहाज बनाउनु। प्रिय मण्डली, अब हामी जहाजतिर हेरौँ। यो यस्तो जहाज हो, यो मोसालाई बचाउने जुन एउटा जहाज बनाएको थियो त्यो जहाज होइन। प्रभु येशू ख्रीष्टले नयाँ करारमा पनि जहाजहरूलाई धेरै युज गरेको हामीले पाउँछौँ है। यो जहाज एउटा फ्यामिली जहाज हो, यो सम्पूर्ण परिवार बचाइने जहाज हो। आज यसलाई इङ्ग्लिसमा आर्क भनिन्छ, आर्क अफ नोआ भनेर भनिन्छ, नोआको आर्क वा नोआले बनाएको जहाज। प्रियमण्डली, बाइबलमा हरेक कुराको अर्थ छ। उहाँ सबै शब्दबाट उहाँले आफ्नो काम प्रकटीकरण गर्न चाहनुहुन्छ। जहाजलाई दुईटैपट्टिबाट हामीले पढ्यो भने जहाजै भेट्छौँ, तीनवटा अक्षरले बनेको जहाज। प्रियमण्डली, आज तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको पारिवारिक जीवनमा, तपाईँको सामाजिक जीवनमा, जहाँबाट जुन एङ्गलबाट मानिसहरूले हेर्दाखेरि पनि तपाईँ परमेश्वरको पुत्रकै रूपमा देखा पर्नु भएको होस्। यो जहाजलाई हिब्रू भाषामा टेवाट भन्छ, TEVAT, टेवाट पनि भन्छ, टेवाह पनि भन्छ। टेवा टेवाट एउटै हो। अनि हामीलाई थाहा छ परमेश्वर आफ्नो मानिसहरूसँग चिन्हद्वारा बोल्नुहुन्छ। यो टेवा भन्ने शब्द जुन छ तीनवटा अक्षरले मिलेर बनेको छ। यो बाइबल जुन पुरानो करार त्यो हिब्रू भाषामा लेखिएको कारणले गर्दा यहाँ धेरै अर्थहरू बोकेको हुन्छ। एउटै शब्दमा, एउटै अक्षरमा धेरै रहस्य कुराहरू बोकेको हामीले पाउँछौँ। यो हिब्रू शब्द एउटा सांकेतिक शब्द हो, संकेत जस्तो लाग्छ है, एउटा प्रतीक जस्तो लाग्छ, तर उसले धेरै रहस्य कुराहरू बोकेको हामीले पाउँछौँ। त्यही भएर यहाँ तीनवटा शब्द अलग अलग तरिकाले बनिएको हामीले पाउँछौँ। प्रिय मण्डली, एउटै शब्दले हिब्रू भाषामा धेरै कुराहरू बोकेको हुन्छ, तर इङ्ग्लिसमा, नेपालीमा एउटै शब्दले केही पनि बोकेको हुँदैन। जस्तै ज भनेपछि के हो के हो, हैन, ग भनेपछि के हो के हो हुन्छ। त्यस्तै तर हिब्रू भाषामा एउटै शब्द भए पनि त्यसले धेरै रहस्य कुराहरू बोकेको हुन्छ। जब यो तीनवटा शब्द एक ठाउँमा भेला भयो, एउटा कुरामा भयो भने त्यसले ठूलो मतलब निकालेर ल्याउँछ, ठूलो रहस्यको कुराहरू लिएर आउँछ। त्यही भएर प्रिय मण्डली, आज हामी प्रेरित घरानाको डिजाइन वा ढाँचा कस्तो हुनुपर्छ भन्ने विषयमा हेर्दैछौँ। त्यही भएर आज तपाईँ एक्लै हुनुहुन्छ, कुनै अर्थ लाग्दैन, अर्थविहीन हुन्छ।
तर जसरी तपाईँ घरानामा आउनुहुन्छ, जसरी तपाईँ घरमा आउनुहुन्छ, जसरी तपाईँ परिवारमा आउनुहुन्छ, जसरी तपाईँ घर घरानामा सदस्य बन्नुहुन्छ, अनि तपाईँको धेरै ठुलो महत्त्व बनेर आउँछ, जिम्मेवारीहरू बनेर आउँछ। हालेलुया। म पहिले पनि भनेको थिएँ योभन्दा अगाडिको सेसनहरूमा कि तपाईँ जहाँ भए तापनि, संसारको जुनसुकै कुनामा भए तापनि कुनै न कुनै मण्डलीसँग आबद्ध हुनै पर्छ। तपाईँ एक्लोले केही पनि गर्न सक्नुहुन्न, किनभने एक्लोले तपाईँलाई एक्लोपनमा लिएर जान्छ, सम्बन्ध विच्छेदमा लैजान्छ, निराशपनमा लैजान्छ। तर सबै कुराहरूबाट तपाईँ सम्बन्धमा आउन जरुरी छ। हालेलुया। अब हामीले टेबाटको अर्थ बुझौँ। टेबाटलाई तीनवटा शब्दबाट जुन टेबाट बनेको छ त्यसलाई हामीले हेरौँ। अब टिई टे को मतलब हुन्छ टु सिल, भनेको परमेश्वरले जुन कुरा बोल्नु भएको छ, जुन अगमबानीहरू तपाईँको जीवनमा बोल्नु भएको छ, जुन प्रतिज्ञा परमेश्वरले तपाईमा गर्नुभएको छ, त्यो प्रतिज्ञाहरूलाई, त्यो अगमबानीहरूलाई सुरक्षित गर्न वा स्थापित गर्नुपर्छ। हालेलुया। त्यही भएर यो प्रेरितको मण्डलीभित्र सबैजना सुरक्षित साथ स्थापित भएको हामीले पाउँछौँ। बाँधिएको हामी पाउँदैनौँ प्रिय। बाँधिने कुराहरू फुत्किन्छ, खुल्ला हुन्छ, तर स्थापित हुनुपर्छ। हालेलुया। त्यही भएर नयाँ करारमा प्रेरितहरूलाई मण्डलीको जग स्थापित गर्ने व्यक्ति भन्नुभएको छ। त्यही भएर आज तपाईँको जीवनमा परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले जुन कुरा तपाईँको जीवनमा अगमबानी गर्नुभएको छ, त्यो अगमबानी, त्यो प्रतिज्ञालाई सुरक्षित राख्नको लागि तपाईँ घरमा, त्यो परमेश्वरले डिजाइन गरेको घरमा स्थापित हुन जरुरी छ। यदि तपाईँ स्थापित हुनु भएन भने तपाईँ भौतारेकै भौतारे गर्न सक्नुहुन्छ। तपाईँ भौतारेर भौतारेर कहाँ जाउँ के गरौँ, कहाँ जाउँ के गरौँ मात्र हुन्छ। त्यही भएर प्रिय मण्डली, यो प्रेरितहरूको मण्डलीमा हरेक व्यक्ति स्थापित भएको हामीले पाउँछौँ है। त्यही भएर हामी पनि त्यो घरमा स्थापित हुनुपर्छ, त्यो पनि करारद्वारा। हालेलुया। यहाँ हामी अगाडि पढ्दै जाँदाखेरि हामीले थाहा पाउँछौँ परमेश्वर स्वयंले नोआसँग करार स्थापित गर्नुभएको छ। स्थापित गरिसकेपछि न त कहिले चुडिन्छ न त फुत्किन्छ, सदा सर्वदा पृथ्वीमा मात्रै होइन तर पृथ्वीको छेउसम्म हामी स्थापित भएकै हुन्छौँ। नम्बर अर्कोमा हामीले हेर्छौँ टिइभिए। भिए को मतलब हुन्छ घर, घराना, त्यसलाई हाउस होल्ड पनि भनिन्छ। हाउस होल्ड मतलब घर, घराना, परिवार, सदस्य। तपाईँ जुन मण्डलीमा जानुहुन्छ त्यो करारको मण्डलीमा स्थापित हुनुभएको छ र तपाईँ त्यो घरानाको, त्यो घरको एउटा सदस्य हुनुहुन्छ। त्यसपछि आउँछ हे टिवाट, टी पनि भन्छ एस पनि भन्छ है, टेबास टिवा। यसको मतलब हुन्छ रिभिल्ड, जो चाहिँ परमेश्वरबाट के आएको छ त्यो चाहिँ प्रकटीकरण हुनुपर्छ, देखिनुपर्छ है। यसलाई तीनवटै शब्दलाई मिलाउँदाखेरि हामीले के देख्छौँ भने करारको घर प्रकटीकरणमा आयो वा देखियो वा देख्नमा आयो। हालेलुया। आज तपाईँ जुन घरानामा करारद्वारा स्थापित हुनुभएको छ त्यो घर घराना भित्र येशू प्रभु देखिनुपर्छ। येशू प्रभु प्रकटीकरण हुनुभएको देखिनुपर्छ। हालेलुया। आज धेरै व्यक्तिहरूले, धेरै मानिसहरूले, धेरै परमेश्वरको प्रियजनहरूले घर बनाउने योजनाहरू बनाउनुहुन्छ, मण्डली बनाउने योजनाहरू बनाउनुहुन्छ, तर दुष्टले त्यसलाई भत्काउन, बिगार्न मात्रै खोज्छ। आज हाम्रो जीवनमा यो कुराहरू देखिन्छ प्रिय। जब तपाईँ करारको घरमा स्थापित भएर तपाईँको जीवनमा येशू प्रभु प्रकटीकरण भएको वा देखिनु भएको देख्ने बित्तिकै मानिसहरू विभिन्न किसिमको कुराहरू काट्न सक्छ, विभिन्न किसिमको आरोपहरू आउन सक्छ, यो के गर्न खोजेको हो, कसो गर्न खोजेको हो भन्ने विषयमा। तर प्रिय मण्डली, आज तपाईले भन्दछु, परमेश्वरले निर्माण गर्नुभएको, परमेश्वरले डिजाइन गर्नुभएको, परमेश्वरले जुन ढाँचा तयार गर्नुभएको यही हो करारको घर घराना, सरी, प्रतिज्ञा गरेको करारको घर घराना प्रकटीकरणमा देखिनु वा आउनु, त्यसलाई जहाज भनिन्छ। हालेलुया। यो जहाज, यो घर घराना करारको घर घराना हो प्रिय। आज तपाई र हामी करारभित्र रहेर नै यो घरानामा प्रवेश गर्न सक्छौँ। हाम्रो परमेश्वर करारको परमेश्वर हुनुहुन्छ। हालेलुया। आज त्यो करारको सन्दुक कहाँ राखिएको छ, को हुनुहुन्छ भन्दाखेरि, को हो त्यो करारको सन्दुक भन्दाखेरि हामीले यसको उत्तर पाउँछौँ, जसले परमेश्वरको ढाँचामा आफ्नो जीवन बिताउँछ उसँग नै करारको सन्दुक रहन्छ। हालेलुया। प्रिय मण्डली, आज हामी करारको विषयमा कुरा गर्दैछौँ भने करारको सन्दुकको विषयमा पनि हामीले हेर्नेछौँ। त्यो करारको सन्दुकभित्र के के छ? किनभने हामी करारको सन्दुक हो भने हामी भित्र के के हुनुपर्छ? प्रिय मण्डली, हिब्रूको किताब 9 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँ तीनवटा कुरा हामीले पाउँछौँ। करारभित्र मन्ना छ, करारभित्र हारुनको लौरो छ जसमा चाहिँ मुना पलाएको छ, त्यो भित्र दुईवटा शिलापाटी छ। हे प्रिय मण्डली, आज यो करारको सन्दुक, यो करारको सन्दुक चाहिँ तपाईँ र हामी हौँ। तपाईँ भित्र मन्ना हुनुपर्छ, जुन मन्ना परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर प्रतिज्ञाको भूमिमा लैजाँदाखेरि उहाँहरूलाई फ्रेस मन्ना दिनुभयो, ताजा मन्ना दिनुभयो, ताकि त्यो मन्ना चाहिँ करारको सन्दुकभित्र राखियो, ताकि पुस्तौं पुस्तासम्म मानिसहरूले थाहा पाउन् कि परमेश्वरले आफ्नो मानिसहरूलाई वास्ता र फिक्री गर्नुहुन्छ। परमेश्वरले आफ्नो मानिसहरूलाई खुवाउने र प्याउने पनि काम गर्नुहुन्छ। प्रिय मण्डली, आज त्यही मन्ना, त्यही वचन, मन्ना भनेको परमेश्वरको वचन हो प्रिय। आज त्यही वचन तपाईँको जीवनमा फ्रेस भएर आएको छ, ताजा भएर आएको छ र तपाईँलाई पनि ताजा बनाउनु भएको छ। के आज तपाईँ र हाम्रो जीवन वचन अनुसारको जीवन छ? छ भने धन्यवाद परमेश्वर पितालाई। अर्को कुरो छ हारुनको लौरो जसमा मुन्ना पलाएको छ। मुन्ना पलाउनु भनेको वृद्धि हो। लाठी भनेको गोठालाहरूको अधिकार हो। आज परमेश्वरले तपाईँ र हामीलाई अधिकार गर्नको लागि, बढ्नको लागि, एउटा गोठालो हुनको लागि तपाईलाई बोलाउनु भएको छ। र नम्बर 3 मा हामी हेर्छौँ शिलापाटी, जुन परमेश्वरले चट्टानमाथि लेख्नु भएको व्यवस्था हो, साक्षी हो। दुईवटा पार्टी छ है प्रिय, दुईवटा पार्टीको दुईको मिनिङ हुन्छ साक्षी। आज गवाही वा साक्षीको रूपमा त्यो दुईवटा पार्टी हाम्रो बीचमा छ।
परमेश्वरले इजरायलीहरूमाथि व्यवस्थाद्वारा शासन गर्नुभयो। आज त्यही व्यवस्थालाई तपाईँ र हामीले, परमेश्वरले तपाईँ र हाम्रो निम्ति व्यवस्था पुरा गरेर अनुग्रहमा बढेको देख्न चाहनुहुन्छ। प्रभु येशू ख्रीष्ट व्यवस्था पुरा गरेर तपाईँ र हामीलाई अनुग्रह दिनुभएको छ। हालेलुया। आज त्यो तीनवटा कुरा तपाईँ र हाम्रो हृदयमा, तपाईँ र हाम्रो जीवनमा देखा पर्नुपर्छ। अनि यो तीनवटा कुरा देखा पर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ, म परमेश्वरको जुन करारको घराना छ त्यो घरानाभित्रको एकजना सदस्य हुनुहुन्छ। हालेलुया। त्यो जहाज बनाउने क्रममा मानिसहरूले खिल्ली उडाएको, यसले घर बनाउन लागेको हो कि दरबार बनाउन लागेको हो कि महल बनाउन लागेको हो कि पार्टी प्यालेस बनाउन लागेको हो कि विभिन्न किसिमको मजाक गर्ने, खिल्ली उडाउने कुराहरू आयो होला, आएको पनि छ। यो 300 मिटर, वा 300 फिट, 50 फिट, 30 फिट, यो के हो भनेर विभिन्न किसिमको आरोपहरू नुहालाई आयो होला। तर उहाँले मानिसको कुरा सुनेन, अरूहरूले कुरा गरेको काटेको सुनेन, उसले परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको आवाजलाई पछ्याएको हामीले पाउँछौँ। नयाँ करारमा पनि यूहन्नाको किताब, सुसमाचार यूहन्नाको किताब 9 अध्यायमा हेऱ्यो भने त्यो जन्मैदेखिको अन्धो मानिसहरूको कुरा सुनेन, तर परमेश्वरले दिनुभएको आवाजलाई सुनेर पछ्याएको कारणले गर्दा ऊ देख्ने भयो। प्रिय मण्डली, आज तपाईँ र हामी पनि त्यस्तै व्यक्ति हौँ। मानिसहरूको लयलयमा होइन, मानिसहरूले डिजाइन गरेको कुराहरूमा होइन, तर परमेश्वरको वचनले, तपाईँको परमेश्वरको आवाजले तपाईँलाई के भन्नुभएको छ त्यो आवाजलाई पछ्याउनु भएको होस्, अनि मात्र तपाईँ सफल हुन सक्नुहुन्छ। हालेलुया। प्रिय मण्डली, त्यो जहाजभित्र धेरै रुमहरू छन्। यूहन्ना सुसमाचार यूहन्ना किताब 14:2 पनि यही लेखेको छ, पिताको घरमा धेरै रुमहरू छन्, धेरै कोठा कोठाहरू छन्। आज प्रेरितीय सेवकाई, प्रेरितीय मण्डलीहरूसँग धेरै कोठाहरू छन्। तपाईँ जहाँ पनि अटाउन सक्नुहुन्छ, तपाईँ जहाँ पनि विश्राम गर्न सक्नुहुन्छ। आज तपाईँको जीवन त्यो करार बोकेको, करारको सन्दुक बोकेको जीवन हुनुपर्छ। प्रिय, तपाईँसँग जस्तो क्वेसन, जस्तो प्रश्नहरू आए तापनि, तपाईँसँग जस्तो मानिसहरू आए तापनि सबैलाई अटाउन सक्नु भएको होस्। पापी आए पनि, अधर्मी आए पनि, भिखारीहरू आए तापनि, अन्धो लङ्गडो पक्षघातीहरू आए तापनि उहाँहरूलाई आँखा खोलिदिनको लागि तपाईँसँग प्रकाशमय वचन, ताजा मन्ना हुन जरुरी छ, ताकि सबैलाई व्यवस्थित तरिकाले अगाडि बढाउन सक्नु भएको होस्, लैजान सक्नु भएको होस्। त्यो सबै कुराहरू गर्नको लागि तपाईँ स्वयंले परमेश्वरले प्रतिज्ञा गरेको घर घराना भित्र स्थापित हुन जरुरी छ। हालेलुया। म विश्वास गर्दछु प्रेरित सेवकाईमा भएको व्यक्तिहरू, हरेक व्यक्तिहरू आफ्नो आफ्नो घरमा स्थापित हुनुभएको छ। हरेक विश्वासीहरूको आफ्नो आफ्नो आत्मिकी बुवा हुनुहुन्छ र उहाँसँग सम्बन्धमा रहेर स्थापित भएर सदा सर्वदा उहाँसँग स्थापित भएर अगाडि बढ्नु भएको होस्। परमेश्वरको डिजाइन त्यही नै हो। आज धेरै मण्डलीहरूमा समस्या छ। आज यसलाई मेरो बुवा हो, त्यसलाई मेरो बुवा हो, त्यो मेरो बुवा हो, त्यो मेरो बुवा हो, त्यस्तो नगर्नुहोस्। बुवा एउटै हुनुहुन्छ। हामी हरेक विश्वासी, हरेक मण्डलीमा परमेश्वरले हरेक विश्वासीहरूको लागि एकजना गोठालो राखिदिनु भएको छ, एकजना मेन्टर राखिदिनु भएको छ। उहाँसँग तपाईँ विश्वासयोग्य र आज्ञाकारितामा स्थापित हुनुभएको होस्, किनभने परमेश्वरको डिजाइन यही हो।
हरेक विश्वासीहरू, हरेक छोराहरू आफ्नो बुवासँग सम्बन्धमा स्थापित भएर, घरमा स्थापित भएर, जुन घर करारको घर हो, अनि हाम्रो परमेश्वर करारको परमेश्वर हुनुहुन्छ। धन्यवाद। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। बाँकी दिनहरूमा यसलाई अगाडि बढाउनेछु। धन्यवाद सबैजनालाई, परमेश्वरलाई पनि धन्यवाद। बाँकी सम्पूर्ण कुराहरू परमेश्वरको हातमा राख्दै सारा आदर, भक्ति र महिमा प्रभु येशू ख्रीष्टलाई, येशू प्रभुको नाममा आमेन। अनि सबैजनालाई फेरि पनि जय मसीह।